हेलो नमस्ते नमस्कार है सबैजनालाई मेरो तर्फबाट। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है, जसोतसो बाँचेकै छु भन्नुपर्छ। अनि मेरो न्यू डे न्यू भ्लगमा आज तपाईँहरूलाई स्वागत गर्न चाहन्छु है। अनि आजको मेरो न्यू डे न्यू भ्लग चाहिँ के कस्तो भन्ने कुरा चाहिँ तपाईँहरूलाई कति अगाडि नै भन्नु, तपाईँहरू कृपया मेरो भिडियो हेर्नुहोला के कस्तो लाग्छ है। अनि अन्तिमसम्म सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि के कस्तो लाग्छ कृपया कमेन्ट पनि गर्नुहोला। कमेन्टको रिप्लाई चाहिँ म अलिकति, किनभने म एउटा भिडियो अपलोड गरिसकेपछि अर्कोचोटि मात्रै दिन्छु होइन। कहिलेकाहीँ कहिलेकाहीँ खै के हुन्छ, म कहिलेकाहीँ हेरिरहेको हुन्छु युट्युबतिर, कहिलेकाहीँ हेरिरहेको हुँदिनँ होइन। त्यही नै हो, गुनासो नगर्नु होला, म कमेन्टको पनि रिप्लाई दिने नै छु। कृपया कमेन्ट गर्नु होला के कस्तो लाग्छ मेरो भिडियो है। सुरुदेखि अनि अन्तिमसम्म चाहिँ अनिवार्य हेरिदिनु होला भन्न चाहन्छु। मेरो सब्सक्राइबरहरू त धेरै नै हुनुहुन्छ, तर मेरो भ्युज भने 100 पुग्छ, 100भन्दा तल चाहिँ हुँदैन, 100भन्दा माथि पनि खासै कटेर जानु भन्दैन कि के भयो, अलिकति हेरिदिनु पर्यो सबैजनाले भन्न चाहन्छु। डबल लात्ता हान्ने। यतैभरि दुधै दुध लागेछ नि त, अघि मजाले सिधा नआएर के। गो चाहिँ दिदी तताएर अब हो पङ्खाले खानु लागेको छु है। बिहानै म चाहिँ अब यो खाले दुध खाँदैछु ल। यहाँ देखाउन सकिएन, क्यामेरा राख्ने ठाउँ भएन होइन, क्यामेरा भन्दा नि फोन देखाउने ठाउँ भएन। म चाहिँ यो खाले दुध खाँदैछु। चराप चिटिसक्यो है एक बोटोको त, कम खाँदो रहेछ, मिठो पायो भने त। चट्ट यस्तो मिठो दुध खाइसकेपछि अल्छी लागिरहेको अब मलाई, अब सुत्दिउँ कि क्या हो, आँखा पनि गोरुको जस्तो। पापा पनि गाडी चढेर बजार टाप ठोकेछन्।
खाइ नपाई। मम्मी पनि हिजो खुट्टा यता बाहिर निस्किनु भएको थियो, त्यतिकैमा दुःख भन्दै हुनुहुन्थ्यो, यतिर सुनिरहेछ। अनि मम्मी पनि आज फेरि यता हस्पिटलतिर जाँदै हुनुहुन्छ, गइसक्नुभयो, लट्ठी टेक्दै टेक्दै कतिखेर पुग्नुहुन्छ। म एक्लै छु, खाना पकाउनु पर्ने अनि खानुपर्ने कुन बेला हो। हिजोको सिस्नो र थेप्लो छ बासी, त्यही पो बजाउँछु कि क्या हो है म त। कति मिठो भएको कि यो कराउने चाहिँ। छरियो नि त भात। हेर्नु त। साह्रै मिठो हौ, साह्रै मिठो के। के गर्नु है हजुरहरू, गाउँले जीवन है, यसो गरौँ उसो गरौँ, काम गरौँ, यता गरौँ उता गरौँ, दिन बित्छ यत्तिकै। गाउँघरमा बसिसकेपछि है कामहरू गर्नै पर्यो। गाउँघर जतासुकै बसे पनि काम त गर्नै पर्यो गर्न त है। तर के गर्ने, साथीभाइ छैनन्, एक्लै एक्लै बसिराख्नु पर्ने हुन्छ, एक्लै एक्लै काम गरिराख्नु पर्ने हुन्छ है। गाउँघर के गर्ने हेर्नु, यत्रो खर बन्यो, सब खरहरू काट्नुपर्ने छ। कहिले हो सुँगुरलाई चारो छैन, सुँगुरलाई चारो कहिले हो, बिजोग छ बिजोग। सुँगुरलाई चारो लिन आएको खासमा छैन रहेछ। ल हेर्नु न, कहाँ टिप्ने चारो सुँगुरलाई? यो परतिर नि छैन रहेछ क्या सुँगुरलाई चारो। यस्तो त रहेछ नि, कसले टिप्छ सुँगुरलाई चारो? केही त छैन रहेछ सुँगुरलाई चारो। अब यता तलतिरै लाग्नु पर्यो। तपाईँहरू पनि सुँगुरलाई पुष्टकारी चाहिँ यसो चारो दिनुहुन्छ भने चाहिँ यसरी काटेर भन्दा नि कुटेर छिटो पनि हुन्छ, मजाले पनि खान्छ है। अलिक चारो पनि अलिक बाक्लो बाक्लो पनि हुन्छ। यसरी कुटेर चाहिँ लास्टमा यो करेला नि कुटिदिने, अब उछिटिँदैन नि त। अब चाहिँ बस बस, हावा निकल गई।
ल हजुरहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई 1K को लागि चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। 1K को आसपास आसपास नै भएको हुनाले गर्दाखेरि अलिक सहयोग गरिदिनु होला भन्न चाहन्छु। त्यही हो, गाउँघरको भिडियो यस्तै त्यस्तै त हो, के कस्तो भयो है। अब कृपया हेरेर कमेन्ट गर्नु होला, हेरि त सक्नु भएन, कृपया कमेन्ट गर्नु होला। अनि अब आगामी दिनमा भिडियोहरू के कस्तो आउँछ मलाई पनि थाहा छैन है। अब हेर्दै जाउँ, के के गर्दै जाउँ, के हुन्छ कसो हुन्छ है। अरू केही भन्न चाहेन। अहिलेसम्म म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि नेक्स्ट भिडियोमा भेटौँला है त।